सुरूप खुटुटु ज्यान सबै निलेर कालीको प्रकोप कसोला जोडेर हल्यो।
ओइ कसम यार, मलाई तेरो कस्तो गुजबम आयो क्या आ गर्दाखेरि।
गाह्रो छ बाँच्न केटी नै श्रापित छ, गाह्रो छ बाँच्न केटी नै श्रापित छ।
गाह्रो छ बाँच्न केटी नै श्रापित छ। ओ my goodness, बब्बाल यार।
साह्रै ग्रसित ज्यान तिम्रो सम्मान हिम्मत नहार न सङ्कोच नमान न हवसको भोगिला सिङ्गो न निल न खुट्टा उचालेर छातीमा टेकेर।
Oh my God. My goodness, कस्तो त्यो मासु लुछेको वाला कस्तो डर लाग्दो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ त मेरो प्यारो प्यारो साथीहरूको हाल खबर, सन्चो बिसन्चो के कस्तो छ अनि जिन्दगानी दर्पण छायामा कतिको उन्नति प्रगति भइरहेछ त्यो पनि अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन, म पढ्ने नै छु। सो मेरो चाहिँ अहिलेसम्मलाई हाल खबरको कुरा गर्नु पर्दाखेरि ठिकै छ, तर लास्टै गर्मी भइरहेछ र तपाईँहरूको पनि एकदमै राम्रो छ भन्ने आशा गरेको छु होइन। गर्मी एकदमै छ, आफ्नो ख्याल गर्नुहोला, पानी प्रशस्त पिउनु होला, त्योभन्दा त अरू के नै भन्न सक्छु र मैले होइन। सो सधैँ जस्तो म फेरि पनि आइसकेँ तपाईँहरूको सामु आफ्नो भिडियो लिएर। अनि सधैँ जस्तो तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो होला कि मैले आज कुनमा गर्न जाँदैछु भनेर रियाक्सन भिडियो होइन। सो यो भिडियोलाई पनि मलाई धेरै पटक रिक्वेस्ट गर्नु भइराख्नु भएको थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ बनाउन जाँदैछु। प्लस अनि यो भिडियोको लागि चाहिँ अस्तितिर टाइम मिलिरहेको थिएन, अनि अहिले चाहिँ अब अगाडि नै भन्नुभएको थियो नि त, उहाँले पहिल्यै रिक्वेस्ट गर्नुभएको थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ ठिक छ अब म यसमा गर्छु भनेर ठ्याक्कै सम्झना आएको बेलामा, सम्झेको बेलामा बनाउँदैछु होइन। अब के छ कसो छ भन्ने कुरा चाहिँ मैले हेरेको छुइनँ र तपाईँहरूले नि हेर्नु भएको छैन, यो गीत सुन्नु भएको छैन, म्युजिक भिडियो हेर्नु भएको छैन भने ओरिजिनल भिडियो एज अलवेज होइन डिस्क्रिप्सनमै हुन्छ। हरेक मैले जुनमा नि रियाक्सन भिडियो गर्छु त्यो सबै डिस्क्रिप्सनमा पुरै राखेको हुन्छु लिङ्कहरू होइन, च्यानलको यताउता सबै चेकआउट गर्न सक्नुहुन्छ। मन पऱ्यो भने चेकआउट गर्नुहोला, माया गरिदिनु होला होइन ओरिजिनल भिडियोलाई पनि। अनि अब के छ कसो छ भन्ने कुरा चाहिँ नहेरिकन थाहा हुँदैन। सो हेरौँ के छ कसो छ, तपाईँहरूले हेर्नु भए पनि हेर्नु नभए पनि मसँग बसेर पूर्ण हेर्नुहुन्छ फेरि पनि भन्ने पुरा विश्वासको साथमा आजको भिडियो स्टार्ट गर्दैछौँ है त साथीहरू।
Seconds King 99. दैत्य असुर।
ए सुरक्षा पन्त, ओहो मलाई राम्रो लाग्छ यार उहाँ, लास्ट टाइम एक्टिङ पनि हरिप गर्नुहुन्छ होइन। महाकाली, ओ my God. यतिकै ठ्याक्कै होइन, यति स्टार्टिङ भयो नि त होइन। अनि त्यसपछि अब हामीले सानैदेखिको त अब त्यो महाभारत यताउता भगवान्को काहीँ न कतै त हेरेकै हुन्छौँ नि त होइन। अनि ठ्याक्कै ब्याकग्राउन्डको त्यो स्टार्टिङको त्यो बिट ट्युन के भन्छ जस ब्याकग्राउन्डमा बजेको त्यसले र अनि ठ्याक्कै यहाँ नाम यसरी सर्लक्क मतलब प्ले भयो नि त स्क्रिनमा। अनि त्यसले गर्दा चाहिँ मलाई पुरै हुन्छ नि त्यो कस्तो के भन्छ, म भगवान्को मुभीहरू त्यस्तोहरू हुन्छ नि त्यो सिरिज टाइपकोहरू हेर्दैछु वाला फिल भएको के। सो जम अब के छ कसो चाहिँ हेरौँ होइन। ओ my God,
दैत्यको मुख हेर रक्त बीच मानव सबै ग्रसित भयो मानव सित प्रदर्शन छ मात्रै हात्ती त्यो सत्य सङ्गठनको भेला भित्र सानो चित्त छोपी हिँड्नु भन्छन् खाटी कुरा म भोलि बिहानै देख्दा दिदी बहिनी भङ्ग मेरो छैन केही दोष के ती हो पात्रामा सुन्छु आवाज नौ टाढाबाट छाड्दा हिँडी विशेष जब हिँडिरहेको थिएँ म आफ्नै बाटो रम्दै र फिर्दै सपना।
ओ सो मलाई चाहिँ होइन अब यति हेरिसकेपछि नामै गीतको टाइटलको नामै महाकाली भइसकेपछि चाहिँ होइन मलाई चाहिँ मेरो जे होस् अब यो दिमागले त्यस्तो साह्रो चल्नु त चल्दैन मलाई थाहा छ, र पनि हुन्छ नि मेरो दिमागमा चाहिँ कस्तो खालको कन्सेप्ट आयो यो भिडियोको भने चाहिँ होइन ठ्याक्कै अब यो हवसले मान्छे आइरहेछ नि त होइन। अनि त्यो पक्कै पनि अब यहाँनिर उसको गिद्धे नजरले होइन अब नराम्रो गर्न खोज्नुहुन्छ। अनि त्यसपछि अनि केटी मान्छेले चाहिँ हुन्छ नि अब त्यस्तो अति नै भइसकेपछि आफ्नो महाकाली उत्रिने टाइपको के के भन्छ नि यस्तै समथिङ के हुन्छ जस्तो मलाई लागिरहेछ होइन। कता कता मेरो मनले मेरो दिमागले त्यसै भन्दैछ। सो के छ अब हेरौँ होइन।
चुट्किला मस्तिष्कमा बोकी गुनगुनाउँदा मेरो गीत जब महसुस भइरहेछ मलाई नकारात्मक धुन झस्किन्छ मेरो सकारात्मक सुर मस्तिष्कभित्र केवल डरको रूप। खेलो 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 लुका मारी बादलसँग सेतो जुन भयो कालो बादल अब देख्छु कालो जुन जाग्यो काली मन्त्र अब खेल्छु लुकी जुन जाग्यो काली मन्त्र अब खेल्छु लुकी जुन भयो कालो बादल अब देख्छु कालो जुन जाग्यो काली मन्त्र अब खेल्छु लुकी जुन जाग्यो काली मन्त्र अब खेल्छु लुकी जुन जाग्यो काली मन्त्र अब लुकी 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 जुन लुकी लुकी काली जुन।
ओहो देख्यो देख्यो। तर होइन। अब एकचोटि फेरि मजाले सुन्यो भने मैले बुझ्न चाहिँ बुझ्छु, मलाई थाहा छ होइन। तर एकैचोटिमा के हुन्छ नि यस्तो ऱ्यापहरू त्यति मजाले के हुन्छ नि पुरै बुझिँदैन नि त होइन। अब त्यस्तो अब कहिले आफूले लेखेको पनि छुइनँ होइन। अब यही रियाक्सन भिडियो गर्ने हुँदाखेरि चाहिँ मैले सुन्न स्टार्ट भएको हो होइन, मजाले भन्नै पर्दाखेरि होइन। सो यसमा पनि के हुन्छ नि अब अलिकति अब अहिलेसम्म त रमाइलो लागिरहेछ होइन। अनि यो जे होस् यो गीतको हुन्छ नि अब त्यो के भन्छ कस्तो नआएको सबटाइटल, यस त्यो पनि भइदिएको भए चाहिँ अझ सुन्नमा सुगन्ध हुन्थ्यो होइन, अलिक मजाले बुझिन्थ्यो नि त एकैचोटि हेर्दाखेरि पनि जस्तो फिल भइरहेको छ मलाई चाहिँ होइन। ओ my God, भन्दैछु मैले अघि भनेको ठ्याक्कै मिलेछ।
सप्तकोशी जस्तै आज छालो चल्छ सिनो कुर्ने गिद्ध प्राप्त पेठी टन्न खोला नाला सुक्छ हेर्छ अन्धो सर्प बाँकी बच्छ केवल सिनो कुर्ने गिद्ध। एक्लै बाँच्ने सोच विरामको पूर्ण जीवनको अन्त्य जीवनको अर्थ सामु जोडे दुई हात लान्छ सात तला भगाएर घाटमा पछाडि पापलाई लछारी मातलाई भरेको घिनौनी आँटलाई पारेर चुरुप चाटेर सुरुप घुटुटु ज्यान सबै निलेर कालीको प्रकोप कसोला जोडेर हल्यो सहर नै हल्यो।
ओ ओइ कसम यार, मलाई तेरो कस्तो गुजबम आयो क्या आ गर्दाखेरि के जिउ जिरिङ्ग गऱ्यो भने।
काठमाडौँ जीवनको अर्थ सामु जोडे दुई हात लान्छ सात तला भगाएर घाटमा पछाडि पापलाई लछारी मातलाई भरेको घिनौनी आँटलाई पारेर चुरुप चाटेर सुरुप घुटुटु ज्यान सबै निलेर कालीको प्रकोप कसोला जोडेर हल्यो सहर नै हल्यो काठमाडौँ थररै हल्यो।
उयो ठ्याक्कै यस्तो डुक्चुक डुक्चुक हुँदाखेरि क्या
काठमाडौँ सहर हेर्दा लाग्ने रहर बाँच्न निकै नै सरल छ दैत्यहरूको आसना हवसको वासना पुरै नै त्रासी छ। खेल्छु म मसान साथी र मसँग गाह्रो छ बाँच्न केटी नै श्रापित छ, गाह्रो छ बाँच्न केटी नै श्रापित छ, गाह्रो छ बाँच्न केटी नै श्रापित छ,
गाह्रो छ बाँच्न केटी नै सापित छ। ओ my goodness, बब्बाल यार।
गाह्रो छ बाँच्न केटी नै श्रापित छ, केटी नै श्रापित छ, केटी नै श्रापित छ, केटी नै श्रापित छ, श्रापित छ, श्रापित छ, श्रापित छ, श्रापित छ। यो समाजमा मैनबत्ती भइहिर ननिबो चलप म तिम्रो कवच संसारै ग्रसित ज्यान तिम्रो सम्हाल्न हिम्मत नहार न सङ्कोच नमान न हवसको भोगिला सिङ्गो न निलन खुट्टा उचालेर छातीमा टेकेर
Oh my God, oh my goodness, कस्तो त्यो मासु लुछेको वाला कस्तो डर लाग्दो के।
जिप्रो यो समाजमा मैनबत्ती भइहिर ननिबो चलप म तिम्रो कवच संसारै ग्रसित ज्यान तिम्रो सम्हाल्न हिम्मत नहार न सङ्कोच नमान न हवसको भोगिला सिङ्गो न
Oh my God यार, डेन्जर।
निलन खुट्टा उचालेर छातीमा टेकेर जिप्रो निकालेर गर्छु म ताण्डव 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 ताण्डव।
ओ ओ कसम यार, जिउ यस्तो सिरिङ सिरिङ गरिरहेको छ नि पुरा गुजबम आउने बा।
उसको अङ्ग अङ्ग गर्दै भङ्ग भङ्ग हिम्मत नहार न सङ्कोच नमान न हवसको भोगिला सिङ्गो न निलन खुट्टा उचालेर छातीमा टेकेर जिप्रो निकालेर गर्छु म ताण्डव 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 ताण्डव।
ओ I don't know, oh my God, ओहो
उसको अङ्ग अङ्ग गर्दै भङ्ग भङ्ग गर्दै सप्तसँग बाँच्न सयो प्रश्न सबै हुन्छ मख देख्दा पीडा कष्ट बिक्छ त्यसको खुल्छ जब न्यानो वस्त्र। काली मन्त्र होइन काली मनको मन्त्र हो, कालो छाला होइन मनमा चाहिने काली रोग मन्त्र देख्दा पीडा कष्ट बिक्छ त्यसको खुल्छ जब न्यानो वस्त्र।
ओहो ओहो, बुझ्दैछु बल्ल अहिले।
काली मन्त्र होइन काली मनको मन्त्र हो, कालो छाला होइन मनमा चाहिने काली रोग मन्त्र मुक्त दिदी बहिनी सबलाई सलाम ठोक, मन्त्र मुक्त दिदी बहिनी सबलाई सलाम ठोक।
मनमा चाहिने काली हो। ओके,
काली मन्त्र होइन काली मनको मन्त्र हो, कालो छाला
तर ब्याकग्राउन्डको पनि कस्तो मिठो क्या त्यो टुङ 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 टाइपको क्या है।
होइन मनमा चाहिने काली रोग मन्त्र मुक्त दिदी बहिनी सबलाई सलाम ठोक, मन्त्र मुक्त दिदी बहिनी सबलाई सलाम ठोक
कस्तो मिठो यार यो, कस्तो मिठो क्या।
ठोक। मन्त्र मुक्त दिदी बहिनी सबलाई सलाम ठोक।
आहा, कस्तो सकुन मिल्ने खालको क्या, सुकुन। ओ my God, अब ओ सक्यो बब्बा यार कसम। म अझै पनि के हुन्छ नि पुरै त्यो म्युजिक भिडियोमै डुबिरहेको छु कि, म्युजिक भिडियोमै डुबिरहेको छु। बाफ्रे कडा जे होस् कन्सेप्ट चाहिँ त्यही रहेछ, मैले अघि भनेकै वाला हुन्छ नि। अब कसैले हामीलाई नराम्रो गर्न खोज्यो भने सहन सकिन्छ भने हामी भित्रको महाकाली पनि हामी जगाउन सक्छौँ भन्ने टाइपको, मतलब मैले भन्न खोजेको त बुझ्नुभयो होला होइन, मलाई मजाले भन्न आएन होला होइन। तर एकदमै के हुन्छ नि, अब म त हुन्छ नि आँखा हुन्छ नि त्यो, अब त्यो गीत सुनौँ भने होइन आँखा बन्द गरेर मजाले सुनौँ भने फेरि यस्तो दामी भिडियो छ कसरी मिस गर्नु होइन। भिडियो मात्रै हेर्दाखेरि त्यो दुवैतिर एकैचोटि कन्सन्ट्रेटै गर्न पाइनँ क्या, कस्तो दामी लाग्यो मलाई चाहिँ होइन। पछि पछि हुँदै गएपछि मजाले बुझेँ, अगाडि स्टार्टिङमा चाहिँ त्यति मजाले बुझिनँ मैले होइन। अब त्यो दिमाग धेरै नै भिडियोतिर मात्रै नाच्यो नि त, सो त्यो कारणले गर्दाखेरि बुझिनँ। तर पनि केही छैन, पछि अब मैले आफैले एडिट गर्ने हो, त्यतिखेर अब सुन्दा सुन्दा गर्नुपर्छ नि त, अनि त्यो कारणले गर्दाखेरि बुझ्छु, मलाई थाहा छ त्यो होइन, केही छैन। तर पनि अब हामी जस्तो अब म मात्रै होला है, मतलब म मात्रै भन्नु मिल्दैन, मलाई यस्तो फिल हुन्छ भनेपछि त अरूलाई पनि पक्कै पनि कता न कता त्यस्तै फिल हुन्छ होला नि त होइन। सबैले बुझ्नुहुन्छ भन्ने छैन नि त होइन। मैले अगाडि चाहिँ त्यस्तो मजाले बुझिनँ, अहिले एकछिनमा बुझ्छु भनिरहेको छु मैले चाहिँ होइन। तर पनि एकैचोटिमा हुन्छ नि त्यो अलिकति कतैतिर के त्यो सबटाइटल भयो भने चाहिँ साँच्चीकै म सधैँ भनिरहेको हुन्छु नि त होइन, जुनसुकै हेर्दाखेरि पनि क्या। अनि त्यसपछि नेपाली हो म पनि, तर नेपालीमै छ र पनि बुझ्दैन भन्ने छैन क्या होइन, बुझ्दिनँ। अब नबुझेको कुरालाई त भन्न पाइन्छ नि त साथीहरू होइन। सो त्यो कारणले गर्दा चाहिँ त्यो हुन्छ नि मुनि सबटाइटलहरू भइदियो भने चाहिँ अझ बढी इजी हुन्थ्यो होइन। अनि त्यसपछि एकदमै दामी नेक्स्ट लेभलको लाग्यो कि मलाई, जसले पनि यो हुन्छ नि यो म्युजिक भिडियोको लागि रिक्वेस्ट गर्नलाई रिक्वेस्ट गर्नुभएको थियो होइन, रिक्वेस्ट गर्नलाई रिक्वेस्ट गर्नुभएको थियो होइन, के भन्ने,
अरे कहना क्या चाहते हो?
जस यही म्युजिक भिडियोको लागि जसले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो उहाँलाई धेरै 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 धन्यवाद होइन। यस्तो दामी के मैले हुन्छ नि काहीँ कतै पनि हुन्छ नि त्यस्तो यो के भन्छ युट्युब स्क्रोल गर्दा पनि त्यसरी भेटेको थिइनँ क्या मैले चाहिँ हुन्छ नि होइन। अनि अब जे होस् मैले चाहिँ डाउनलोड गरेर चाहिँ राखिरहेको थिएँ, एक न एक दिन गर्छु म फ्री भएको टाइममा भन्ने भएको थियो। अब त्यही हो, आज फ्री भयो, मैले बनाएँ, मलाई एकदमै दामी लाग्यो होइन। एकदमै त्यो भिडियोको कन्सेप्ट हुन्छ नि त्यो पुरै के कन्सेप्टदेखि लिएर अब हाम्रो सुरक्षा दिदीको त के नै कुरा गर्ने होइन, उहाँको एक्टिङ एकदमै बवाल लाग्छ कि जुन क्यारेक्टर गर्नुभयो नि एकदमै डेडली गर्नुहुन्छ होइन, एकदम बवाल लाग्छ कि मलाई उहाँको एक्टिङहरू होइन, एकदमै राम्रो हुनुहुन्छ मान्छे नि, स्विट लाग्छ होइन, एकदमै फ्यानै हो म चाहिँ उहाँको होइन, अनेस्टली भन्नुपर्दाखेरि। अनि त्यसपछि अब हाम्रो मेल एक्टरले पनि एकदमै राम्रो गर्नुभएको छ होइन। छ नि अब भने जस्तो सजिलो हुँदैन नि त होइन, अब एक्टिङ भन्ने बित्तिकै त्यस्तो सजिलो छैन नि त होइन। जे होस् उहाँको जति पनि अब थियो एकदमै राम्रो थियो होइन, हाम्रो मेल एक्टरको पनि। अब सुरक्षा दिदीको त भइ नै हाल्यो, तारिफ गर्न कुनै पनि अब त्यो शब्दमा बयान गर्न नसकिने खालको हुन्छ उहाँको होइन। अनि त्यसपछि अब त्यो कन्सेप्ट पनि एकदमै दामी होइन, अनि त्यो प्रेजेन्टेसनदेखि लिएर त्यो ब्याकग्राउन्ड बिट होइन, त्यो म्युजिक, ओ my goodness यार, नेक्स्ट लेभलको के, नेक्स्ट लेभलको हुन्छ नि। अब मलाई धेरै भन्नु आएन होला होइन, होलसेलमा भन्नुपर्दा त यस्तो दामी लाग्यो कसम से होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, ओरिजिनल भिडियो पनि गएर हेर्नु होला यदि हेर्नु भएको छैन भने। तर मलाई थाहा छ तपाईँहरूले हेरिसक्नु भइसक्यो, म जस्तो अल्छी हुनुहुन्न नि त होइन। सो त्यही हो, अब त्यही पनि गएर हेर्नु होला हेर्नु भएको छैन भने। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो भन्नु होला, काहीँ कतै केही मिस्टेक छ अथवा सुझाव दिन चाहनुहुन्छ भने त्यो पनि निर्धक्कको साथमा भन्न सक्नुहुन्छ कमेन्टमा होइन। अनि काहीँ कतै केही मिस्टेक भएछ, भुलचुक केही बोलेछु जानी नजानी भने त्यो कुरालाई माफी दिनु होला होइन। अनि सिकाइदिनुहुन्छ, सम्झाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ भन्ने मलाई थाहा छ, नआएको कुरामा सिकाइदिनु होला तपाईँहरूलाई आएको कुरामा होइन। त्यति नै हो। अनि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला मेरो भिडियो पनि होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अनि अब केही छुटफुट भएछ भने चाहिँ अब हाम्रो कमेन्ट सेक्सन जिन्दाबाद छँदैछ होइन। भन्दै आजको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिट्टै नै आउनेछु तपाईँहरूको सामु आफ्नो अर्को रियाक्सन भिडियो लिएर, तपाईँहरूले रिक्वेस्ट गर्नुभएको भिडियो लिएर आउँछु, सक्दो प्रयास गर्नेछु होइन, नरिसाइदिनु होला। बस तपाईँहरूले सायरालाई दया माया देखाइदिइराख्नु होला है त।
ओके।
भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
Okay.